भनेपछि तपाईँहरूको पार्टी फुट्नुको यही हो त एउटा कारण?
यो होइन, मूल कारण यो अधिवेशन।
ए होइन, यहाँ आरोप त आइरहेछ नि, जुन प्रचण्ड ओलीहरूले एकदम डिजाइन गरेर चाहिँ तपाईँहरूलाई पार्टी फुटायो होइन, फुटाउनेतिर लाग्यो, फुटाएकै हो भन्ने पनि कति दाबी छ यो कुराहरू।
ठिक छ। अब हाम्रो उसमा हाम्रो के अरे एउटा नेपालीमा उखान छ, नाच्न जान्दैन आँगन टेढो,
यो हजुर, 200 भोट 300 भोट ल्याउने, 500 भोट ल्याउनेलाई तपाईँको चाहिँ राजेन्द्र श्रेष्ठलाई हिजो मन्त्री पनि बनाएको थियो। उहाँहरू चाहिँ भोलि त्यो पदमा पद मात्र के भन्छ तपाईँको महत्त्वाकाङ्क्षी, ठुलो पदमा बस्नुपर्ने, सङ्घीय परिषदको अध्यक्ष बस्नुपर्ने, के बस्नुपर्ने होइन, तर त्यहाँ भोलि चाहिँ के चुनावमा चाहिँ महाधिवेशनबाट चाहिँ आउन नसक्ने अवस्था भयो।
आउनु किन नसक्ने,
त्यो आउन नसक्ने अवस्थालाई चाहिँ ढाकछोप गरेर लुकाउनको लागि चाहिँ अहिले पार्टी फुटाएर गएको भन्ने एउटा आरोप छ नि तपाईँहरूलाई।
त्यही त सुन्नु न। ठिक छ। उपेन्द्र यादव जब माननीय जितेर आयो,
हजुर।
पार्टी अध्यक्ष पनि उही, सरकारको नेतृत्व पनि उही, संसद दलको नेता पनि उही। एउटा पार्टीमा सामूहिक नेतृत्वमा शक्ति पृथकीकरण भनेको एउटा व्यक्तिसँग अथाह शक्ति भयो भने त्यो अधिनायकवाद जन्मन्छ। त्यही कारण हामीले के भने तपाईँ सरकारमा जाने हो भने पार्टी अध्यक्ष कसैलाई जिम्मा दिनुहोस्, काबा दिनुहोस्, उहाँ दिन चाहनु भएन।
नमस्ते दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ रिदम अनलाइन टेलिभिजन। तपाईँहरूको साथमा आज तपाईँहरूको फ्रेम के रिदम अनलाइन टेलिभिजनको फ्रेममा आजको अतिथि हुनुहुन्छ जनता समाजवादी पार्टीका केन्द्रीय सदस्य आङकाजी शेर्पाज्यू। उहाँलाई स्वागत गरौँ। नमस्ते।
धन्यवाद।
तपाईँहरूलाई सधैँ चाहिँ कुरा हामीले जुन अहिले भइरहेको छ, तपाईँहरूको पार्टी पुरै एकदम अहिलेको चर्चा परिचर्चाको विषय रहेको छ। पार्टी फुट्यो, पार्टी फुट्यो, पूर्व जनता समाजवादी पार्टी नेपाल उपेन्द्र यादवको नेतृत्वमा रहेको पार्टी फुट्यो भनेर अहिले पुरै चर्चा परिचर्चा। अनि यसको यो पार्टी फुट्नुको सुरुवातको कुराहरू केही कुराहरू छ होइन, यो पार्टी फुट्नुको कारण चाहिँ के भयो खासमा तपाईँले बताइदिनुहोस् न।
पार्टी फुट्नुको कारण हामी यो पार्टी नेपालमा 400 वर्षदेखि उत्पीडित हैन जातिहरूको, वर्गहरूको, लिङ्गहरूको, क्षेत्रहरूको मुक्तिको लागि खोलेको पार्टी हो।
हजुर हजुर
यो पार्टी पहिचान, सङ्घीयता, धर्मनिरपेक्ष र समावेशी लोकतन्त्रमा विश्वास गर्दछ र यस्तो पार्टीको अब ऐतिहासिक महाधिवेशन घोषणा भयो।
हजुर
हामीले विधान अधिवेशन सक्यौँ।
हजुर।
विधान अधिवेशनमा पनि पार्टी फुट्ने एकदम सम्भावना प्रबल बनेको थियो र त्यो समस्या हामीले टार्यौँ र एउटा सर्वसम्मत एउटा विधान हामीले जारी गऱ्यौँ। त्यो विधानको आधारमा अब हाम्रो ऐतिहासिक एकताको महाधिवेशन गर्नुपर्ने।
म तपाईँलाई थोरै समय यहीँ रोकेँ। तपाईँले भन्नुभयो महाधिवेशनको समय तोकिसकेको भन्नुभयो होइन, कता कता तपाईँहरू समाजवादी मोर्चा बनाएर पार्टी एकता कुनै बेला प्रचण्ड यस लगायतका तपाईँहरूको समाजवादी मोर्चा बनेर पार्टी एकता गर्ने सोचमा पनि हुनुहुन्थ्यो होइन तपाईँहरू?
हजुर, ठिक छ। अनि त्यो त अब पार्टी एकता कस्तो हुन्छ भने विचार मिल्यो भने, सिद्धान्त मिल्यो भने पार्टी एकता हुन्छ।
अनि एक प्रकारले त तपाईँहरूले त्यो पार्टी एकताको एउटा उयो नै दिनुभएको थियो नि, तपाईँहरूले साङ्केतिक उयो पनि दिइसक्नु भएको थियो।
त्यो समाजवादी मोर्चा हो। त्यो चाहिँ मोर्चा भन्नाले यदि कार्यक्रम मिल्यो भने मोर्चा हुन्छ, होइन सिद्धान्तै मिल्यो अब एउटै पार्टी बनाउने भने पार्टी एकीकरण हुन्छ।
ए हजुर
र त्यो समाजवादी मोर्चा फरक हो। तर अब अहिलेको सन्दर्भमा हाम्रो ऐतिहासिक महाधिवेशन घोषणा भयो।
हजुर
अब ऐतिहासिक महाधिवेशनमा हामी चाहन्छौँ हिमाल, पहाड, तराई सबै जाति, वर्ग, क्षेत्र, लिङ्ग चाहिँ त्यो महाधिवेशनको प्रतिनिधि भएर आओस्।
हजुर
त्यस कारण हामीले महाधिवेशनको प्रतिनिधि कसरी छनौट गर्ने भन्ने बारेमा एउटा कार्यविधि बनायौँ र कार्यविधिमा हामीले के प्रस्ताव राख्यौँ भने 50% चाहिँ नि हाम्रो पार्टीको विभिन्न समितिहरू छन्, जस्तै उदाहरणका लागि प्रदेश समिति, जिल्ला समिति, गाउँ होइन वडा समिति, जनवर्गीय सङ्गठन, महिला, विद्यार्थी, युवा होइन, किसान, मजदुर होइन, प्रवासका सङ्गठनहरू छन् होइन, त्यस्तै विभिन्न राष्ट्रिय समितिहरू छन् अथवा पार्टी माताहतमा विभिन्न जुन समिति समितिबाट चाहिँ जम्मा टोटल महाधिवेशन प्रतिनिधिको 50% त्यहाँबाट प्रयोग गरौँ।
हजुर हजुर हजुर
50 चाहिँ नै हाम्रो पार्टीमा आबद्ध सदस्य सङ्ख्याको आधारमा कुन कुन जिल्लामा जति जति सदस्य सङ्ख्या छ त्यसको अनुपातमा चाहिँ ल्याउने, त्यसमा 200 बराबर एक सदस्य ल्याउने भन्ने हामीले पास गऱ्यौँ। अब पहाड र तराईको जनगणना त फरक छ। पहाड तराईमा 200 बराबर एक हुन्छ भने पहाडमा 100 बराबर एक गरौँ भन्ने हाम्रो प्रस्ताव थियो। अथवा समग्रमा एउटा चाहिँ नै सबै जाति समुदाय प्रतिबिम्बित हुने अधिवेशन गरौँ भन्दाखेरि हाम्रा पार्टी अध्यक्ष उपेन्द्र यादवज्यूले मधेसबाट मात्रै झन्डै झन्डै 1,10,000 सङ्गठित सदस्यको नाम पेश गर्नु। अब भन्नुहोस्, 1,10,000 मधेसबाट आयो भने हाम्रो त पूर्वदेखि पश्चिमको चाहिँ पहाडसम्म जोड्दा 2000 3000 पनि पुग्न मुस्किल छ। अब त्यस्तो अधिवेशनभित्र मानिसहरूले कसरी चाहिँ समावेशी ढङ्गले चाहिँ चुनाव लड्छन् त?
अब यस्तो होला नि त, तपाईँको त्यो जुन जनता समाजवादी पार्टी त पहिले तपाईँको मधेस बेसबाट नै एउटा अहिलेसम्म तपाईँहरूको राष्ट्रिय पार्टीमा छ, तपाईँको पहाडी भेग होइन, हिमाली भेग लगायत पूर्वतिर नै भनौँ न धेरै मात्रामा त तपाईँहरूको त्यो एउटा जनताको उयो अथवा सदस्य छ नि, त्यो कुरा नभएर पनि उहाँले त्यो हेरेको हो कि त्यो उसलाई कि के हो?
त्यही त, आखिर यो त चाहे तराई बेस होस् चाहे पहाड बेस होस्, यो पार्टी त समग्रमा सबै नेपाललाई प्रतिनिधित्व गर्ने पार्टी बन्नु पर्यो।
हजुर।
त्यस कारण महाधिवेशनमा हामीले के भने प्रतिनिधि पनि समावेशी बनाउँ, हिमाल पहाड तराईबाट सबैजना आउने, सबै जाति वर्गले आउनहरूको लागि समितिगत 50 गर्यो र सङ्गठित सदस्य 50 गर्यो भने अनि सबै जाति समुदाय अट्छन् र यो कम विवादित हुन्छ भन्दाखेरि उहाँले तराईका नेताहरूको वर्चस्व कायम राख्नको लागि तराईबाट 1 लाख अघि नै मैले भने 10,000 चान्चुन चाहिँ नै सङ्गठित सदस्यको नाम पेस गर्यो। अब ती सङ्गठित सदस्यहरू चाहिँ सङ्गठित सदस्य भनेपछि पार्टी सदस्य मात्रै लिएको हुँदैन, पार्टी सदस्य लिएपछि पार्टीको कुनै सङ्गठन बसेर काम गरेको हुनुपर्छ। 1,10,000 मधेसको कुन पार्टी सङ्गठनमा काम गर्यो उहाँले त्यो पनि भन्नुहुन्न। अनि पैसा तिरेर जो पाए त्यसलाई सङ्गठित सदस्य बनाएर अनि त्यसको आधारमा चाहिँ मधेसबाट प्रतिनिधित्व गरायो भने त पहाडले त त्यो प्रतिस्पर्धा गर्न त सक्दैन।
भनेपछि तपाईँहरूको पार्टी फुट्नुको यही हो त एउटा कारण?
यो अनि मूल कारण यो अधिवेशन।
ए होइन, यहाँ आरोप त आइरहेछ नि जुन प्रचण्ड ओलीहरूले एकदम डिजाइन गरेर चाहिँ तपाईँहरूलाई पार्टी फुटायो होइन, फुटाउनेतिर लाग्यो, फुटाएकै हो भन्ने पनि कति दाबी छ यो कुराहरू यो।
ठिक छ। अब हाम्रो उसमा हाम्रो के अरे एउटा नेपालीमा उखान छ, नाच्न जान्दैन आँगन टेढो, होइन?
हजुर हजुर।
पहिला त आफू नाच्न जानु पऱ्यो नि, अनि आफू नजान्ने ढुङ्ग लडेपछि आँगन टेढो भएर म लड्यो भने आँगनलाई दोष दिएर हुन्छ
अनि सुन्नु न, तपाईँको यो पार्टी अहिले चाहिँ यतिखेर फुट्नुभन्दा जस विधान अधिवेशनमा पनि तपाईँहरूको कुराहरू त उठाउनु भएको थियो होला नि त पार्टीभित्र यो तरिका।
होइन? त्यही त विधान अधिवेशनमा पनि हामीले भनेको 10+1 प्रदेश लिम्बुवान, किराँत, शेर्पालुङ सहितको चाहिँ 10+1 प्रदेश भनेको उहाँले के ल्याइदियो?
हजुर।
उहिले चाहिँ त्यो संविधान सभा भर्खर हुँदाखेरि नारायणी प्रदेश, त्यो क्षेत्री बाहुनले मागेको प्रदेश माग्यो।
ए त्यो तपाईँहरूको पार्टीमा त्यस्तो पनि आएको त्यो कुरा?
त्यही कारणले हामीले त्यस्तो नारायणी प्रदेशको कुरा ल्याउँछन् भन्यो भने हामी यो विधान अधिवेशन बिथोल्छौँ अथवा समानान्तर चाहिँ के अरे दस्तावेज लान्छौँ अथवा समानान्तर पार्टी गर्छौँ।
आम्मामामामा।
तपाईँ जस्तो एउटा सङ्घीयताको प्रणेताले उहिले जमानाको चाहिँ त्यो के अरे नारायणी प्रदेश पुरानो मोडल ल्याएर चाहिँ अहिले विधान अधिवेशन गराउने भनेपछि उहाँ त्यो सुध्रिनुभयो, पार्टी टुक्रिनुबाट जोगिनुभयो। हामी निकै तत मम भयो, उहाँको अफिसमा औँला ठडाठड तत मम नै भएको होइन। त्यो अवस्थाबाट अब अधिवेशन हुने भयो।
अनि हजुर
अधिवेशन पार्टीलाई वैधानिकता दिने एउटा ठुलो माध्यम हो र त्यो अधिवेशन पनि सर्वसम्मत बनाउँ न होइन, सबै नेताहरू आउने सक्ने अवस्था होस्, सबै जाति समुदाय आउन सक्ने अवस्था होस्।
हजुर
अब उहाँ त कतिसम्म भयो भने सबैजनाको प्रतिनिधि चाहिँ म्याक्सिमम् तराईबाट ल्याउने अनि पहाडका अशोक राई जस्तो, राजेन्द्र श्रेष्ठ जस्तो, आङकाजी श्रेष्ठ जस्तो चाहिँ हराइदिने। अनि हराइदिएपछि केन्द्रीय समिति त उहाँको त एक उहाँको रबर छाप जे जे भन्यो त्यही त्यहीमा साइन गर्ने केन्द्रीय समिति आउने भयो।
एकलौटी।
अहिलेको केन्द्रीय समितिमा पनि उहाँ अल्पमत हुनुहुन्छ, कार्यकारिणी 18मा पनि उहाँ अल्पमत हुन्छ, संसदीय दलको नेतामा त उहाँ अल्पमतमा छ भनेको देखिहाल्यो। किन 12 जना माननीय त 7 जना त अशोक राईको पक्षमा आयो।
हिजो यही कुरालाई म तपाईँको यही प्रसङ्गलाई जोड्छु।
हजुर,
हिजो मात्र तपाईँको पूर्व भनौँ न अब जनता समाजवादी पार्टीको अब कार्यकारिणी नेताले नै एउटा एकजना नेताज्यूले नै भन्नुभएको छ कि तपाईँको पार्टी चाहिँ फुटेको होइन, पार्टी फुटाएर लगेको होइन, एउटा 7जना सांसद मात्र लगेर चाहिँ एउटा चोइटा चाहिँ गएको हो भन्ने एउटा कुरा आएको छ। के हो खासमा 7जना सांसदहरू तपाईँहरूको पक्का पक्की भएर या तपाईँहरूको चाहिँ पार्टी फुट्नलाई त कम्तीमा पनि 40% केन्द्रीय कार्य समितिको चाहिएला नि त होइन, तपाईँहरूसँग छ त त्यो?
त्यही त पार्टी अहिलेको वर्तमान कानुनले पार्टी विभाजित हुनुको लागि, एउटा पार्टी विभाजन हुनुको लागि दुईवटा कुरा अनिवार्य छ।
हजुर हजुर।
एउटा संसदीय दलको पनि 40% र एउटा केन्द्रीय कार्य समितिको पनि 40%।
नेता हजुर, संसदीय दलको छ।
त्यो दुवैजना नपुगिकन निर्वाचन आयोगले त्यो दर्ता पनि गर्दैन र त्यो प्रमाणपत्र दिँदैन।
हजुर
र हामीले निर्वाचन आयोगमा संसदीय दल त हामीले 40 भने 60% नै हामीले पुर्यायौँ र अत हाम्रो चाहिँ कार्य समिति पनि अहिले हामीले मात्र 40% पुऱ्यायौँ। किन भन्दाखेरि धेरै पुऱ्याउँदाखेरि शनाखत गरेर धेरै समय लाग्छ। अहिले दल दर्ता गरेर छिटो चाहिँ प्रमाणपत्र लिनुपर्ने भएको हामीले कम सङ्ख्यामा उपस्थित गराएर अब आवश्यक पऱ्यो भने अर्को चाहिँ केन्द्रीय कार्य समितिको बहुमत
भनेपछि तपाईँहरूको दल दर्ता पूर्ण रूपमा भएर प्रमाणपत्र थापिसकेर नयाँ पार्टी नै दर्ता भइसक्यो तपाईँहरू।
भइसक्यो।
अरे
दर्ता भएर हाम्रो अहिले पदाधिकारीको बैठक
होइन, उहाँहरूले त तपाईँको उहाँहरू छ नि जुन अब उपेन्द्र पक्षको जो नेताहरूले त फेरि कानुनी उपचारमा जाने यो वाहियात हो, यो सातजना सांसद मात्र लगेर गएको हो होइन, यो केही छैन यो चाहिँ भन्ने कुरा उहाँहरूले उठाइरहनु भएको छ।
उपेन्द्र यादव हजुर ठिक छ। त्यो भ्रम उहाँले छर्नुभयो होइन।
हजुर
तर निर्वाचन आयोग जसले दल दर्ताको चाहिँ अधिकार राख्दछ त्यहाँ त उहाँभन्दा दिग्गज दिग्गज चाहिँ कानुनविदहरू छन् त होइन। उहाँहरूको ध्यानै 24 घन्टा नेपालमा दल दर्ता गर्दा के चाहिन्छ के चाहिन्छ यी सबै कुरा हेर्ने हो।
हजुर
उहाँहरूले हामीले लगाएको कागज लाने बित्तिकै कहाँ उहाँले स्वीकार्नुभयो त?
ल
सबै विधान हेऱ्यो, घोषणापत्र हेऱ्यो, निर्वाचन चिन्ह हेऱ्यो, झन्डा हेऱ्यो, कार्य समितिका मान्छेको नाम हेऱ्यो, भएन। 7 जना माननीय त स्वयं आफै त्यहाँ उपस्थित भएर उहाँको आइडी कार्ड देखाएर यो चाहिँ म हो भनेर हस्ताक्षर पनि गरेको छ। त्यस कारणले चाहिँ त्यो उहाँले भनेको चाहिँ गैर कानुनी होइन, यो कानुनसम्मत ढङ्गले दल दर्ता भएको छ।
भनेपछि हजुर।
अब उहाँले आक्रोशमा होइन एकदम अब के कर्तव्य विमूढको बेलामा अनि के चाहिँ कानुन सम्मत हुन्छन् के गैर कानुन सम्मत हुन्छ उहाँलाई थाहा पनि छैन होला। उहाँको अरौटे बरौटेले यो चाहिँ गैर कानुनी चाहिँ यो दर्ता हुन्न हजुर, मुद्दा हाल्नुपर्छ भने एक दुईजना वकिललाई 1-2 हजार दिएर ल मुद्दा तयारी पार भन्ने मुद्दा पनि हाल्यो होला। त्यो मुद्दा पनि हामी उत्तर दिन्छौँ।
तर तपाईँहरूको पार्टी यो पहिल्यैदेखि तयारी नै थियो कि के हो? चमत्कार रूपमा चाहिँ उपेन्द्र यादव चाहिँ विदेश भ्रमणमा हुँदै गर्दा तपाईँहरूको यहाँ रातारात के हो यस्तो चमत्कारै देखाउनु भयो त?
होइन, हामीले उपेन्द्रजीलाई यदि त्यो के अरे महाधिवेशनमा प्रस्तुत हुने चाहिँ सहमतिमा बनाइदिएको भए यो पार्टी फुट्दैन थियो। समावेशी चाहिँ प्रस्तुत भइदिएको भए फुट्दैन थियो। समावेशी प्रस्तुत नगरिकन त्यो कार्यविधि पनि 18 जना कार्य समितिमा बहुमतले पारित गर्नुपर्ने, कार्यकारिणी समितिमा जम्मा 18 जना थिए, 18 जना बहुमतले पारित गर्नुपर्नेमा उल्टो अल्पमत 10 जना अनुपस्थित, 8 जनाको उपस्थितिमा उहाँले यसलाई अनुमोदन गर्यो।
हजुर।
अनि अब यो आधारमा त निर्वाचन भयो भने त उपेन्द्रले रबर स्ट्याम्प लगाएको बाहेक अथवा उपेन्द्र यादवले समर्थन गरेको बाहेक अरूले त जितेर आउन नसक्ने भयो।
अनि हो, म तपाईँलाई फेरि ल्याएर के फेरि एउटा आरोप तपाईँहरूप्रति के छ भने नि, अब यो महाधिवेशनमा गएपछि तपाईँहरूको चाहिँ जस्तो तपाईँहरूलाई त्यहाँ चुनावी पर्ने चुनाव होला, त्यहाँ चुनावको बेलामा त चुनाव लड्नु पर्यो, प्रतिनिधिहरूको भोट पाएर चाहिँ नेतृत्वमा आउनु पर्यो होला। त्यहाँनिर चाहिँ भोलि एउटा तपाईँको जनप्रतिनिधि के अरे प्रतिनिधि र प्रतिनिधि बनाउन सक्दैन, त्यो 200 भोट 300 भोट ल्याउने 500 भोट ल्याउनेलाई तपाईँको चाहिँ राजेन्द्र श्रेष्ठलाई हिजो मन्त्री पनि बनाएको थियो। उहाँहरू चाहिँ भोलि त्यो पदमा पद मात्र के भन्छ तपाईँको महत्त्वाकाङ्क्षी ठुलो पदमा बस्नुपर्ने, सङ्घीय परिषदको अध्यक्ष बस्नुपर्ने, के बस्नुपर्ने होइन, तर त्यहाँ भोलि चाहिँ के चुनावमा चाहिँ महाधिवेशनबाट चाहिँ आउन नसक्ने अवस्था भयो।
आउनु किन नसक्ने?
त्यो आउन नसक्ने अवस्थालाई चाहिँ ढाकछोप गरेर लुकाउनको लागि चाहिँ अहिले पार्टी फुटाएर गएको भन्ने एउटा आरोप छ नि तपाईँहरूलाई।
त्यही त सुन्नु न, ठिक छ, म तपाईँ मैले भने नि ठिकै छ नि त।
हजुर,
अब त्यसो हो भने उहाँले जस्तो 1,10,000 मत आउने ल हामी भन्छौँ नि ल समितिगत रूपमा चाहिँ नि 70% चाहिँ समितिगत रूपमा चाहिँ प्रस्तुत गराओस्, 30% चाहिँ नि सङ्गठित सदस्यको आधारमा गरोस्। उपेन्द्र यादवको पदमा हामी चाहिँ चुनाव लडेर जितेर देखाइदिन्छौँ।
दया तपाईँहरू त्यसको लागि अध्यक्षको लागि त ए
होइन, चुनाव लडेर देखाइदिन्छु म। त्यही कारणले मानिस हार जित कारण के हुन्छ भने कानुनले गर्दाखेरि एउटा मान्छे हार्न जित्नु हुन्छ। जस्तै म उदाहरण तपाईँलाई दिन चाहन्छु, एउटा चारपाटे थालमा झोल खाना राखेर एउटा बकुला र स्याललाई ल दुवैजना यहाँ खाना छ बराबरी मिलेर प्रतिस्पर्धा जसले बढी खान सक्छ खानु है भन्यो भने त्यो थालमा राखेको झोल खाना त कागले भन्दा त स्यालले बढी खान्छ।
हजुर।
अब कागलाई जिताउने स्याललाई हराउने हो भने त्यही खाना झोल खाना लामो जना ग्लासमा मैले हालेँ भने त्यो झोल खाना त स्यालले त होइन कागले खान पाउँछ, किनभने त्यो लामो सुरैमा त स्यालको जिब्रो त पस्दैन। त्यही कारण उपेन्द्र यादवले त्यो कानुन यस्तो बनायो कि उसले चाहेको नेता बाहेक अरू नेतालाई हराउने खालको चाहिँ कानुन उसले बनायो। त्यस्तो खालको कानुन नबनाउनुहोस् भनेर उहाँलाई हामीले भनेको हो।
ल तपाईँलाई म यहीँ रोकेँ। अब के छ भने ठिकै छ, उपेन्द्र यादवको चाहिँ तपाईँको बेस चाहिँ मधेस भयो। अहिले मधेस प्रदेशमा, मधेस प्रदेश सरकारमा र त्यहाँको संसदमा तपाईँहरूको पक्षमा कति छ, कतिजना हुनुहुन्छ होला?
मलाई ठ्याक्क छैन, जस मुख्यमन्त्री अहिले हाम्रै पार्टीको छ।
मुख्यमन्त्री चाहिँ तपाईँहरूको लाइनमा हुनुहुन्छ भनेपछि राम्रै होला होइन? अनि तपाईँको उपेन्द्र यादव भनेपछि एकदम तानाशाह, एकदम एक्लौटी शासन गर्ने, पार्टीभित्रको त्यो एकदम दबदबा पछाडि चाहिँ तपाईँहरू चाहिँ यो अहिले पार्टी फुट्ने अवस्थामा पुग्नुभयो भन्नुभयो।
अब तपाईँले उपेन्द्र यादवको विगतको इतिहास हेरेर आउनुहोस्।
हजुर, थोरै बताइदिनुहोस् न, तपाईँ नै बताइदिनुहोस्।
जन्दै त्यही त जन्दै जन्दैले मधेसी जनअधिकार फोरम हुँदाखेरि 60-70 जना माननीय लिएर नेता बनेको उपेन्द्र यादव आज 5 जना माननीयको नेता बनेको छ। ऊ कति अलोकप्रिय भएर दिन प्रतिदिन गिर्दैछ। अब ऊ उसैको साथी, राम्रो साथी विजय कुमार गच्छेदारसँग मिलेर पार्टी चलाउन सकेन, महन्त ठाकुरसँग मिलेर पार्टी चलाउन सकेन, बुद्धिजीवी डाक्टर बाबु सुन्नुहोस्
म तपाईँलाई यही रोकेँ होइन, त्यस्तै अवस्था हुँदै गर्दाखेरि
न, डाक्टर बाबुराम भट्टराईसँग मिलेर पार्टी चलाउन सकेन, महेन्द्र राय यादवसँग पार्टी मिलेर चलाउन सकेन, युवराज कार्की भने खस समावेशी राष्ट्र पार्टीको सधैँ नेता हुँदा उहाँसँग मिलेर चलाउन सकेन, अशोक राईसँग मिलेर उहाँकै आफ्नै मधेसी मूलका रेणु यादवसँग मिलेर पार्टी चलाउन सकेन।
अनि हिजो त्यस्तो अवस्थामा तपाईँहरूलाई त्यो अध्यक्षको बानी आनी भने सबै थाहा हुँदैन, अनि फेरि तपाईँ हिजो आजसम्म त त्यहीँ हुनुहुन्थ्यो त, त्यो चाहिँ के हो त खास?
होइन होइन, हामीले के भन्यो अघि मैले भने नि, पार्टी हामीले अघि भन्यौँ जता हामी सङ्घीय समाजवादी पार्टी थियो त्यति बेला ससपा होइन, उहाँहरू मधेसी जनअधिकार फोरमको मान्छे थिए।
हजुर,
हाम्रो बिचमा सिद्धान्त मिलेर एउटा संयुक्त घोषणापत्र र विधान तयारी पारेर यसैको आधारमा पार्टी सञ्चालन गर्ने भनेर हामीले सहमतिमा पार्टी एकता गऱ्यौँ।
होइन त्यो त पहिले नै भइगयो नि। त्यस पछाडिको कुरा यता तपाईँको चाहिँ राजेन्द्र महतो, महन्त ठाकुरसँग जोडेर बाबुरामसँग जोड्दाखेरि कुरा, त्यस पछाडि तपाईँहरू बाबुरामतिर पनि जान सक्नु भएन, फेरि उपेन्द्रलाई नै।
त्यही त भन्ने त, त्यही त मैले भने नि, होइन हामी सुन्नु न, हामी गएनौँ।
हजुर
किन गएनौँ भने हामी त उपेन्द्र यादवसँगै नै आएका मान्छे थियौँ नि त।
हजुर,
उपेन्द्र यादव र हामी एक भएपछि ती साथीहरूसँग हाम्रो एकीकरण भएको हो। तर उहाँले प्रत्येक मानिसहरूलाई होइन, अब बाबुराम जस्तो मानिसलाई, एउटा त्यत्रो चाहिँ देशको प्रधानमन्त्री भएको मानिसलाई साथमा लिएर जान सक्नु भएन होइन। उहाँ जहिले पनि उहाँको जब प्रतिस्पर्धी कोही हुनुहुन्छ नि, प्रतिस्पर्धी भए चाहिँ उहाँको चाहिँ पत्ता काट्ने, उहाँको खुट्टा चाहिँ के अरे तान्ने प्रवृत्ति उहाँमा छ, अथवा उहाँको नेतृत्वलाई चुनौती दिने मान्छेको अस्तित्व त्यो पार्टीमा हुँदैन। अब उहाँ कस्तो खालको अधिवेशन गर्दै हुनुहुन्छन् भन्दाखेरि हनुमानहरू, एसम्यान, सबै एसम्यान लिएर यो अधिवेशन गराउँदैछन्।
भनेपछि तपाईँ चाहिँ त्यस्तै यसमा हनुमानमा पर्नु भएन।
हामी त्यो एसम्यानमा परेनौँ र हामीले भन्यौँ यो पार्टी भनेको सबै जाति समुदायको समावेशी लोकतन्त्रमा विश्वास गर्ने पार्टी भयो भने हाम्रो महाधिवेशन प्रतिनिधि पनि समावेशी हुनुपर्छ। हिमाल पहाड तराईलाई न्यायोचित चाहिँ के अरे मतको अधिकार हुनुपर्छ। जनघनत्व बढी भएको तराईमा, तपाईँ तराईमा भन्नुहोस् न, जग्गैको उस गर्दा हदबन्दी गर्दा पनि तराईमा यत्रो चाहिँ टुक्रा चाहिँ तपाईँले जग्गा राख्नुपर्छ भने हिमालमा चाहिँ तपाईँको चाहिँ 4-5 रोपनी जग्गा राख्नु पाउँछ, पाउँदैन।
पाउँछ।
हो, त्यस कारण तराईमा चाहिँ यत्रोको एउटा नगरपालिका हुन्छ भने पहाडमा 6 दिन पनि घुम्न नसक्ने एरियाको नगरपालिका हुन्छन्। त्यही कारण त्यो अनुपातहरू मिलाउनु पर्छ। र सबभन्दा महत्त्वपूर्ण पार्टी सङ्गठनको मूल आधार भनेको, पार्टीको मूल आधार भनेको त्यो पार्टी मातहतमा कस्तो कस्तो सङ्गठन छन्, त्यसका महिला सङ्गठन छ कि छैन, विद्यार्थीको सङ्गठन छ, युवाको छ कि छैन, अपाङ्गको छ कि छैन, ज्येष्ठ नागरिकको छ कि छैन, किसानको छ कि छैन, मजदुरको छ कि छैन, होइन। विभिन्न चाहिँ अब चाहिँ के अरे समितिहरू हुन्छन् होइन, प्रदेश समिति हुन्छन्, त्यसपछि जिल्ला हुन्छन्, के भन्छ पालिका हुन्छन्, राष्ट्रिय समितिहरू हुन्छन्। त्यो भनेको पार्टीको आधिकारिक आधार हो र त्यो प्रत्येक समितिबाट चाहिँ प्रस्तुत गराएर 50% जनप्रतिनिधि चाहिँ अथवा महाधिवेशन प्रतिनिधि चाहिँ समितिगत गरौँ भनेको त्यति मात्र मानिदिएको भए।
तर विगत पछाडि फर्केर हेर्दाखेरि तपाईँको उपेन्द्र यादवले फेरि सबैलाई मिलाएर नै संसदमा पुर्याएको, मन्त्री बनाएको देखिन्छ नि त। जस्तो राजेन्द्र श्रेष्ठलाई तपाईँको होइन देखिन्छ, हामीले देखेको कुरा है, हामीले देखेको कुरा हेर्नुहोस् है, म होइन मैले सक्दिनँ।
तपाईँ सुन्नुहोस् न, तपाईँ त्यो आज तपाईँलाई भनेको उपेन्द्र नै हो, म उदाहरण दिन्छु तपाईँलाई। भन्नुहोस् न।
तपाईँको राजेन्द्र श्रेष्ठज्यूलाई समानुपातिक तानेर होइन मन्त्री पनि बनाउनु भयो, अशोक राईलाई मन्त्री पनि बनाउनु भयो होइन, सुशीला श्रेष्ठ आफ्नै अशोक राईको धर्मपत्नी हुनुहुन्छ माननीय सुशीला श्रेष्ठलाई सांसद पनि बनाउनु भयो। हेर्दा त यसो हेर्दा त उपेन्द्र यादवले फेरि सबैलाई मिलाएर माथि राखेको त देखिन्छ है, माथि चाहिँ हामीले बाहिर देख्दाखेरि होइन, तर त्यो तपाईँहरूको भित्रको के प्रब्लम थियो त अब होइन?
मिलाएको असाध्यै राम्रो मिलाएको यो भन्दा त्यही त म भन्छु भित्री कुरा।
हजुर
उपेन्द्र यादव जब माननीय जितेर आयो,
हजुर,
पार्टी अध्यक्ष पनि उही, सरकारको नेतृत्व पनि उही, संसद दलको नेता पनि उही। एउटा पार्टीमा सामूहिक नेतृत्वमा शक्ति पृथकीकरण भनेको एउटा व्यक्तिसँग अथाह शक्ति भयो भने त्यो अधिनायकवाद जन्मन्छ। त्यही कारण हामीले के भने तपाईँ सरकारमा जाने हो भने पार्टी अध्यक्ष कसैलाई जिम्मा दिनुहोस्, काबा दिनुहोस्, उहाँ दिन चाहनु भएन। पछि दोस्रो पटक उहाँ जब चुनाव हार्यो, अशोक राई त चुनाव जितेर आयो नि त, उहाँ पछिको पार्टीमा वरीयता क्रममा सबभन्दा उहाँ पछि पनि होइन, आज उहाँभन्दा पनि माथि सङ्घीय परिषद अध्यक्ष त अशोक राई हो नि त। हिजो मधेसबाट उहाँ जित्दाखेरि 3टा पद उहाँले ग्रहण गर्यो। हामीले के भन्यो भने अब कमसेकम अशोक राई जितेर आएको छ, सङ्घीय परिषदको अध्यक्ष पनि हुन्छ, पार्टीको शीर्ष नेता पनि हुन्छ, उहाँलाई अब संसदीय दलको नेता बनाउनुहोस्। त्यसो गरेर साँच्चै यो पार्टी सबैजना जाति समुदायको रहेछ भने सन्देश पनि जान्छ, पहाडमा नि राम्रो सन्देश जान्छ। तपाईँ चाहिँ अब हारेकोले पार्टीको अध्यक्ष भएर काम चलाउनुहोस् भन्दाखेरि उहाँले अशोकको प्रतिस्पर्धामा रामशाह यादव भन्ने उहाँको रबर स्ट्याम्पलाई प्रयोग गरेर अशोकलाई संसदीय दलको नेता हुन दिएन।
हजुर। अब यस्तो नि,
अब त्यसपछि अर्को सुन्नुहोस्, उहाँको अर्को करतुत, रेखा यादव भनेको उहाँको प्याटर्न हनुमान, उहाँको इसारामा केन्द्रीय कार्य समितिमा त पहाडेहरू तराईमा हामीले भोट ल्याउने, पहाडमा त माननीय हुने भनेर चाहिँ तथा नाम गाली गर्ने महिलालाई यादव थर्की महिला हुन्, खस आर्यसँग पहिला बिहा गरेको थियो भने कुन जमानामा बिहा गरेर डिभोर्स भएको मान्छेलाई खस आर्य क्वाटाबाट माननीय बनाएर छोड्यो।
हजुर
अनि सार्की अथवा दलितलाई ल्याउनु पर्ने ठाउँमा बाहुन कार्कीलाई चाहिँ माननीय बनाइदियो। हेर्नुहोस्, यसरी उसको रबर स्ट्याम्प हनुमानलाई मात्रै नेतामा चाहिँ। अब अशोक राई, राजेन्द्र श्रेष्ठ भनेको पार्टीभित्र अहिले जनजाति, मधेसी, खस, हिजो अशोक राईको सङ्घीय समाजवादी पार्टी हुँदा 5 सिट हामीले जितेका थियौँ, त्यसमा 2टा महिला 3टा पुरुष, त्यसमा मधेसी पनि थियो, दलित पनि थियो, खस पनि थियो, जनजाति पनि थियो, त्यसमा मुसलमान पनि थियो, त्यसमा क्षेत्रगत रूपमा चाहिँ पूर्वी इलाका पनि थियो, मध्य थियो, पश्चिमी इलाका पनि थियो।
हजुर,
त्यही कारणले हामीले 5जनामा त्यत्रो समावेशी त्यो त अहिलेको निर्वाचनको चाहिँ त्यो के अरे सिद्धान्तमै पर्छ होइन।
त्यो त हो, त्यो अहिले संविधानमा।
अशोक राईलाई मन्त्री बनाएको उसको निगाले होइन नि, होइन? ऊ हारिसक्यो, सरकारमा चाहिँ हामी पठाउनु पर्यो, अनि अशोकलाई नपरे कसलाई पठाउँछ?
अनि तपाईँलाई यहाँ फेरि एउटा अर्को तपाईँहरूलाई आरोप पनि छ, अशोक राईलाई पनि त उहाँलाई अशोक राईलाई जिताउनलाई एमालेसँग माथिबाटै सेटिङ गरेर धरानको सुनसरीमा टिकट दिएको अनि जिताएको भनेर पुरा तपाईँको चाहिँ त्यो कुरा।
सुन्नुहोस् न, सुन्नुहोस्,
हजुर
चुनावमा मान्छेले सबै सामदाम दण्डभेद प्रयोग गरेर चुनाव जित्थ्यो होइन।
हजुर
चुनाव हार्नका लागि कोही पनि उठ्दैन। सुनसरी यस्तो एउटा जिल्ला थियो, आज अशोकले एमालेको समर्थन नपाउँदो हुँदा त्यहाँ चुनाव जित्न मुस्किल थियो, घन्टीले चुनाव जित्थ्यो। 435 चान्चुन मतको झिनो मत हामीले जितेको हो। अनि अशोकले एमालेसँग गठबन्धन गरे त कुन आपत्ति भयो? के आपत्ति भयो? चुनाव त जित्नु छ उसले होइन।
हो,
चुनाव जित्नलाई सबै मान्छेलाई आफ्नो हतकण्ड प्रयोग गर्ने हो।
ठिकै छ, यो ठिकै छ। अब तपाईँहरू के गर्नुहुन्छ त? अब तपाईँहरूको यो फेरि एउटा भनाइ छ नि, एउटा के अशोक राई पुरै पूर्व पार्टीमै एमालेतिरै फर्केर जाने कि यो टोली, तपाईँहरू त अब पुरा ब्याकग्राउन्ड त एमालेबाटै धेरै हुनुहुन्छ होइन?
हेर्नुहोस्, मैले भने पार्टी जब गठन भइसकेपछि अब हामी उपेन्द्र यादवको जसपा नेपालभन्दा ठुलो पार्टी हामी हौँ। किन हामीसँग 7जना मान्य छ, उहाँसँग 5जना मान्य छ है। हामी उपेन्द्रजीको एउटा डरलाग्दो गेम के थियो भन्दाखेरि वर्तमान सरकारलाई विघटन गरेर नेपालमा राजनीतिक अस्थिरता निम्ताउन उहाँ चाहनुहुन्थ्यो। उहाँ काङ्ग्रेस, माधव नेपाल अथवा समाजवादी पार्टी र उहाँ मिलेर अहिले प्रचण्डको सरकार गिराउन चाहन्थ्यो। हामीले भन्यौँ त्यस्तो गर्नु हुँदैन, देशमा राजनीतिक अस्थिरताले देशको चाहिँ आर्थिक अवस्था चाहिँ छिन्न भिन्न भइसकेको छ, तपाईँ त्यसो गर्नु हुँदै हुँदैन भन्दा उहाँ मान्नु भएन। जब हामीले पार्टी विभाजन गरेपछि अब उहाँले प्रचण्डको अध्यक्षको सरकार ढाल्ने त्यो क्षमता पनि उहाँले राख्नुहुन्न।
अनि तपाईँहरूलाई पनि आरोप छ नि त, तपाईँहरू पनि अब त्यो दुई चारवटा मन्त्री के को पैसाको प्रलोभनमा यही फेरि अहिलेको सरकारमै बस्ने
हामीले अहिलेसम्म सरकारलाई एकदम बिना शर्त तपाईँलाई प्रचण्डको सरकारलाई एउटा राजनीतिक स्थिरताका लागि बिना शर्त हामीले उहाँलाई समर्थन गर्छौँ।
भनेपछि अब अझै यो सरकारमा तपाईँहरू सब बसिराख्नुहुन्छ
हामी यो सरकारलाई समर्थन गर्छौँ होइन।
गर्नुहुन्छ। हजुर,
यो सरकारमा हामी चाहिँ मलाई यति सिट चाहिन्छ, मलाई यो पद चाहिन्छ भने हामी उपेन्द्र यादव जस्तो बार्गेन गर्नेवाला छैन। यो सरकार गिर्नु हुँदैन। एउटा पोलिटिकल स्टेबिलिटीको लागि, राजनीतिक स्थिरताको लागि यो पार्टी निरन्तर 5 वर्ष, आज सक्यो भने 5 वर्षसम्म चल्नुपर्छ भन्ने पक्षमा हामी छौँ।
भनेपछि तपाईँहरू अब यो अशोक राईको नेतृत्वमा अगाडि बढ्नुभयो।
अर्को प्रसङ्ग एमालेसँग मिल्ने कुरा।
हजुर हजुर,
एमालेको वर्तमान विधान, एमालेका नेताहरूले पहिचानको बारेमा बोल्ने अभिव्यक्तिको कारण अहिले हामी एमालेसँग एकीकरणको यति पनि झिनो पनि सम्भावना छैन। अब पछि एमाले पहिचानको पक्षमा चाहिँ सकारात्मक हुँदै जान्छन्, कोशी खारेजमा उहाँहरूको पहल कदमी हुन्छ होइन। भएन विधानमा चाहिँ पहिचानमा आधारित प्रदेशहरूको परिकल्पना विधानले गर्छ भने राजनीतिमा सधैँ एउटै शत्रु र सधैँ स्थायी मित्र हुँदैन होइन। परिस्थिति सिद्धान्तको आधारमा पार्टी एकता हुनसक्छ, पार्टी मोर्चाबन्दी हुनसक्छ। त्यस कारणले हामी त्यो राजनीतिक सिद्धान्तको आधारमा होइन, जुन राजनीतिमा मैले भने स्थायी शत्रु स्थायी मित्र हुन्न भने जस्तै यदि साँच्चै एमालेमा जुन प्रकारको आमूल परिवर्तन भयो भन्ने हामीलाई अनुभूति हुन्छ, उसका विधान हेर्दा, उसका घोषणापत्र हेर्दा, नेताहरूको अभिव्यक्ति हेर्दाखेरि यदि त्यो अनुभूति यदि हामीलाई भयो भने निश्चित रूपमा यदि साथीहरूले चाहिँ हामीलाई प्रस्ताव राखेको खण्डमा पार्टी एकीकरण पनि हुनसक्छ। तर अहिलेको वर्तमान सन्दर्भमा त्यो सम्भावना हामीले देखाएको छैन।
ल हस् त, धन्यवाद छ तपाईँलाई आफ्नो पार्टीको विषयमा, फुटको विषयमा लगायत उपेन्द्र यादवको ज्यूको कुराहरू र आफ्नो पार्टी फुट्नुको कारणहरू र विशेष अब सत्ता समग्र विषयमा कुरा राखिदिनु भयो।
हजुर,
धन्यवाद छ तपाईँलाई।
ल हजुरलाई पनि एकदम धेरै धेरै धन्यवाद।